हामी तमुहरू जति पनि हाम्रो वेशभूषा, भाषा, संस्कार, संस्कृति भनेको जो तमाङ क्षेत्रमा मात्रै पाइन्छ र हामी पूर्वमा पूर्वेली गुरुङहरू के कति त यो राज्यको एकीकरणको पालामा राज्यको शाही सरकारको बन्दुक बोकेर आएर यो राज्य एकीकरणको क्रममा फेरि आफ्नो घर नफर्किकनै यतै ठाउँ गाउँमै बसोबास गरेको बुझिन्छ। र के कति पूर्वेली गुरुङहरू भेडा चरी चराउको क्रममा र भेडाको सुविधा घाँसे जङ्गल खोज्दै आएर यहाँ पूर्वमा बसोबास गरेको बुझिन्छ। त्यसो हुँदाखेरि अब हामीले भाषा बोल्न अलिकति हामीलाई कठिनाइ छ, भाषा बोल्न हामीलाई गाह्रो परिरहेको छ। किनभने अब यहाँ गुरुङको समूह कम्ती भएर अब अरू अरू जात जातिसँगै बोलीचाली गर्ने हुँदाखेरि हामीले हाम्रो भाषा बोल्नबाट धेरै हामी पछाडि परेका छौँ। र अहिले भर्खरै मात्रै 46 सालको जनआन्दोलन पश्चात हामीले देशभरिकै जात जातिहरूले भाषा, धर्म, संस्कार गर्न पाउने, खोज्न पाउने हुँदाखेरि यही अवसरमा हामीले पनि एउटा तमु पेलु सङ्घ ताप्लेजुङ भनेर एउटा तमु संस्था 2064 सालमा दर्ता गराएर थोरै भए पनि, ढिलै भए पनि हामी आज एउटा उद्घाटन गर्न लागिरहेका छौँ। र योभन्दा 2-4 वर्ष अगाडि यहाँ हाम्रो जग्गादाता धनमाया।